किन लहरिरहेको? सम्माननीय राष्ट्रपति हाम्रो रामचन्द्र पौडेलजीको घर देखाउँछु म तपाईँहरूलाई। दर्शक पनि हेर्नु त, खोला हेर्ने लाइन।
खोला हेर्नेहरूको लाइन।
आमामा, हामी पनि हेरिदिउँ न, एकचोटि हेरौँ त। ज्या। क्लाल नातिम। ज्या। फ्यान बजाइहरू। उतापट्टि बुल्दी खोला रहेछ दर्शक पनि, उतापट्टि मादिर सेती आमामा उर्लेको।
यो बुल्ली खोला भयो, फेरि ठाकुर खोला पनि यस्तै छ।
खोलाबाट निकालेको दाउरा पराल सुकाएको सुकिया सुकियै भएछ।
सुकिएछ, सुक्यो सुक्यो भयो, कामै नलाने भयो कहाँ भयो?
बेकारमा बाटो मात्रै बिग्रियो त होइन? अब यो कसले सफा गर्छ यो?
खै अब खै। ल्यायो ल्यायो कसैले।
पानी बसिसकेपछि डाँडाकाँडा हेर्नु छुट्टै मजा दर्शकवृन्द। केटाले मेरो जुत्ता डुबाउँछ कि?
नभएन बिस्तारै
आमामा,
कति रमाइलो हो।
तपाईँहरूलाई कस्तो लाग्छ? मलाई फल भाइ चाहिँ साह्रै रमाइलो लाग्छ दर्शकवृन्द। म ओर्लेको दर्शकवृन्द, यहाँ लिगै छैन यहाँबाट। फल भाइ चाहिँ मलाई दमौलीसम्म लिन आइदियो, thank you भाइ। के लजाइरहेको मोबाइल देखेर, तिम्रो नि यही त हो नि मोबाइल।
होइन।
हेलो सम्पूर्ण दर्शकमा नमस्ते। दर्शकवृन्द, म चाहिँ अहिले दमौलीमा अड्किरहेको छु। हिजोदेखि पानी परेर दमौलीमै बसेको बसे गर्नु परेको छ। केशबटार मेरो आफ्नै गाउँ जान पाएको छैन। किनमेलको लागि, सपिङको लागि दमौली आएको थिएँ र अलिकति बाटो खराबीको कारणले, पानी परेको परेको गरेको कारणले चाहिँ मैले आफ्नो बाइकमा नआइकन गाडीमा आएको थिएँ। साँझतिर फर्काउँला शीतलमा भनेर बसेको, तर लास्टमा गाडी नै गएन। गाडी नै नगएपछि म यहाँ दमौलीको गल्फु बेसी मेरो दिदी भेनाको घरमा अहिले कौसीबाट बोलिरहेको छु। हिजो पनि जान पाइएन पानी र गाडीले गर्दाखेरि, र आज पनि गाउँबाट कुनै पनि गाडी आइएन ठुलो र लगातार वर्षाको कारणले गर्दाखेरि। त्यस कारणले आज हिजोदेखि अहिलेसम्म बसेको बसै छु दमौलीमा। लास्टमा काहीँ कुनै उपाय नभएर फल भाइ चाहिँ मलाई लिन आउँदैछ केशवटारबाट। फल भाइको वेटिङमा छु, ऊ आइपुग्नै लागेको छ अरे। ऊ यो देखिएको मानुङकोट डाँडा दर्शकहरू। हिजोदेखिको लगातार वर्षाको कारणले गर्दाखेरि अहिले भर्खरै हो पानी रोकिन थालेको। दर्शकबिन, अहिले चाहिँ म तल आएँ, झोला यता छ, मैले किनेको सामानहरू यता छ। अब के के किन घर गएर देखाउँछु है। अहिले चाहिँ म प्याक गरिहाल्छु यहाँ। दर्शकबिन, यताबाट काठमाडौँ, यतापट्टि पोखरा, हामी चाहिँ पृथ्वी हाइवे आइपुगेका छौँ। बुल्दी पुल। यो पानी परिसकेपछि र बसिसकेपछिको यो प्रकृतिलाई हेर्नलाई चाहिँ छुट्टै किसिमको मजा हुन्छ दर्शकवृन्द, हेर्दै रहनु होला है त। यो देब्रेपट्टि देखिएको खुदी डाँडा दर्शकवृन्द, हामी दमौली इन्ट्री गर्दैछौँ भने, र यो दाहिनेपट्टि देखिएको मानुङ डाँडा, उयो मानुङ डाँडा, र यतापट्टि दाहिनेपट्टि छिरम दर्शकवृन्द। मेरो बाइकलाई पनि थोरै इनर्जी दिउँ। फुल हालिदिनुपर्छ क्या? फुल है, आधी लिटर जतिले फुल नगरिदियो त थोरै बाँकी राखेर। भाइले यहाँ मोबाइल बालेर हेरिरहेको छ। 1550 गरिदिउँ। फुल भयो दर्शकवृन्द, अब केही समयलाई चाहिँ मजाले पुग्ने हो।
बिहान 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 बुढो भने।
ल है, अब फल भाइलाई भोक लाग्छ अरे, फल भाइलाई टन्न खाजा खुवाउँछु, त्यसपछि घरतिर। ल यता पोखरा जाने, यता दमौलीको न्यु रोड भन्छ होइन यसलाई? दमौलीको न्यु रोड होइन यो,
दमौलीको मसान रोड हो यो। मा आज त यहाँ
मसान रोड रे।
यसमा आज व्यापारै छैन।
यो चाहिँ दमौलीको सफा सडक भन्छ दर्शकवृन्द, र एकदमै राम्रो देखिरहेको छ दृश्य है। यहाँ चाहिँ फल भाइले खाजा खाइसकेको, यहाँबाट चाहिँ यता तरकारी बजार देखिँदो रहेछ।
पानी बल्ल
फल भाइ निस्किसकेको छ खाजा खाएर। दमौली बजारमा भित्रभित्र साँझको बेलामा तरकारी बवाल बेचबिखन दामी हुँदो रहेछ। गीत गाउँदै बाइक चला न भाइ, ब्याकग्राउन्ड म्युजिक राख्न नपर्ने गरेर क्या।
कुर्दा कुर्दा हैरान यार, म कुर्दा कहिले आउँदैन मात्र पनि फेरि। अस्ति आफ्नो घरि घरि यता लखटे।
दर्शकवृन्द, तार यो खाली गर्दै हो, दमौलीमा तार पुरा खाली गर्दै रहेछ दर्शकवृन्द।
अब वाइरलेस गर्ने हो क्या सबै
यो देखिरहेको चोक चाहिँ गणेशमान चोक दर्शकवृन्द, गणेशमान चोक। के अरे को?
तिम्रो बाजे होइन गणेशमान चोक।
दर्शकवृन्द, रामचन्द्र पौडेलज्यूको घर देखाउँछ हामी। सम्माननीय राष्ट्रपति हाम्रो रामचन्द्र पौडेलज्यूको घर देखाउँछु म तपाईँहरूलाई। मैले राम्रोसँग चिन्दैन, फलभाइले देखाउँछ।
म नदेखाइकन कटाइदिन्छु, म नदेखाइकन कटाइदिन्छु आज त्यसरी।
आइपुग्नै लाग्यो, आइपुग्नै लाग्यो। किन किन उतै उतै हेरेर पहेँलो होइन, पहेँलो पहेँलो भन्दा यतापट्टिको हो, हो कि होइन? उयो होइन। ल दर्शकवृन्द,
गेट भएको के, गेट भएको, यो गेट भएको के।
यो कालो यो हो। ल यो चाहिँ हाम्रो राष्ट्रपति रामचन्द्र पौडेलज्यूको घर। दमौली गयो फेरि काठमाडौँको छुट्टै छ। ल यो के पुल भन्छ यसलाई?
यसलाई चाइना पुल।
आमा दर्शक पनि हेर्नु, खोला हेर्नु खोला। हाई। यहाँ फल भाइले केही सामान किनेको, आमामा कुकुर जम्मा भएको हेर त।
Don't make noise. Okay?
यो कुकुरले हामीलाई किन किन लगाइरहेको? फल भाइ ब्याचलर र डिग्री पढेको यही क्याम्पसमा।
यो सब खोला हेरेर फर्केकोहरू हो के,
अहिले यस्तो पानी परेर खोला बढ्यो कि नदी बढ्यो कि सब नदी हेर्नलाई खोला हेर्नलाई दमौली बजारको सबैजना आएर आउँदै पनि छ, फर्किँदै पनि छ।
सब हेर्न यो खोला हेर्न आएकोहरू हो के त।
आमा दाउरा लिएर आएको खोलाबाट तानेर। दर्शक पनि हेर्नु त खोला हेर्ने लाइन।
खोला हेर्नेहरूको लाइन।
आमामा हामी पनि हेरिदिउँ न एकचोटि, हेरौँ त, हेरौँ न हेरौँ।
ए उताबाट देख्छ, उताबाट देख्छ कि
यहाँबाट अलिक मजाले देख्छ चारतिर साइड राख न। आमामा
उयो त डुबान पऱ्यो ल हेर। ए
ल यतापट्टि बुद्धि खोला रहेछ दर्शक पनि, उतापट्टि माथि र सेती। आमामा उर्लेको।
सेती माथि यो बुल्ली खोला भयो, फेरि छापे खोला पनि यस्तै छ।
हजुर युट्युबमा ल ल ल सन्जय केशबटार। हजुर ए यहाँ छिनी तिसिन दमले र यहाँ ज्या क्लाल नातिम ज्या। ए ल बुझेन है। अब इमानुको पछि केशबटार
वामुनु किति गाडी ए ल ल
ऊ मोटरसाइकलले लाफो। ल न है, ल ल सानो सानो फ्यान बजाइहरू, फ्यान बजाइहरू। ओहो के छ सल्ती सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
पिच गरेछ नि त यहाँ है, सलिड भएछ होला यति चाहिँ। त्यहाँ ओर्लेको नि कायदा भएछ नि त, फ्यान बजाइहरू भेट्यो नि त।
फ्यान बज्यो।
ओहो दाउरा लिएर आएको।
यता हेर्न डुबान परेको मलाई।
आमामामा यो चाहिँ छाप्दी खोला। आमा दर्शकबिन ल ल ओहो यो चाहिँ दर्शकबिन हेर्नु त, खोलाबाट निकालेको दाउरा। छाप्दी खोला।
बालाजी
आमामा दाउरा, आमामा दाउराको चाङ कति धेरै चाङ दाउराको। आमा
मेरो घन्टी कि घन्टी नबजाउने हो, बजाएपछि चाहिँ एकदम फुल बजाउने हो के?
घन्टी बनाउँदै हर्न।
अँ न, यो हर्नै नबजाउने, बजाएपछि चाहिँ टेट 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 गर्ने हो के? यता जसलाई कस्तो छ, यता बाढी चल्या छ। चार झिकेन दाउरा।
आमामामा, दाउरा दर्शकबिन, दाउरा निकालेको। कोही कोहीलाई त लाज लाग्छ नि त,
नानी है
कोही कोहीलाई त देखाउँदा लाज लाग्छ नि त। आमामामामामा, कति धेरै दाउरा निकालेको हेर्नुहोस् त दर्शकबिन, यो सबै उसबाट निकालेको दाउरा हो। खिचेको छैन, खिचेको छैन।
के छ खबर?
ल है दर्शकबिन, केशवटारको बाटो छुट्टियो। यो तलबाट चाहिँ बेलबास हुँदै सेतीको तिरैतिर जाने हो भने माथिपट्टि चाहिँ केशवटार।
तेल धेरै भएर क्या कुद्दै कुद्दैन त।
होइन, यस्तै हो। फल भाइले चाहिँ आफ्नो बुलेट बाइक चलाउने बानी भएको दर्शकबिन, मेरो यो पल्सर 150 चाहिँ तान्दै तानेन, कुद्दै कुद्दैन भन्दैछ।
यौ हो त यार, पिकअपै लिनु त यार, पिकअप मजाले लिनु। यो बानी बिग्रेछ हौ, बानी बिग्रेछ के?
बानी
गरुङको बाइक चलाएको यो त खेलाउन जस्तो लाह, कुदाएन जस्तो मात्र लाह, हिँडाएन जस्तो मात्र लाह, यस्तो पो हुँदो रहेछ त यार। नत्र नि यो बाइक खतरा कुद्ने बाइक हो, यस्तो कुदाउने बाइक हो। पहिला यही बाइक चलायो 8 वर्ष, अहिले त के हो पनि सर किन दिएको नदिएको भन्ने मात्रै हुन्छ यार। मायाले हो भन, मायाले हो भन।
कस्तो लाग्छ, यसैलाई उसिनेर आएर यसैलाई उसिने दिन्छ।
होइन, आफ्नै गाउने हो नि त, फेरि कुदाउने हो नि त पछि पछि, अनि फेरि कुदाउने हो नि त यसरी पछि पछि। यो 220, अब यो 150, यो 220, ए, त्यो 220, यो 150, त्यो होइन 220 हो।
150 हो त्यो।
अब यो त्यो बुढीलाई चढा, यो तल चढा, अनि कहाँ बराबर हुन्छ, बराबर हुन्छ त।
ल हेर्नु त दर्शकवृन्द, यति दामी पहाडहरू देखिरहेको छ कि डाँडाहरू। दर्शकवृन्द, यहाँ चाहिँ पराल सुकाएको सुक्या सुकै भएछ,
सुकिएछ, सुक्यो सुक्यो भयो, कामै नलाग्ने भयो अब यो हुँदैन कि।
बेकारमा बाटो मात्रै बिग्रियो त होइन। यो कसले सफा गर्छ यो?
खै अब खै यही कतै यिनीहरूको तल
नम्बर 13 जाने बाटो यताबाट हो जाने?
13,000 यो ब्यासतिर यहाँबाट अझै यता माथि।
वडा कार्यालय यता हो ब्यासतिरको। तनहुँको ब्यास नगरपालिका वार्ड नम्बर 13 को वडा कार्यालय नजिकै सानो कामले आएका थियौँ दर्शकवृन्द। अहिले त्यताको गल्ली बाटो फर्किँदैछौँ र यता पनि सानो रमाइलो बस्ती रहेछ दर्शकवृन्द। यता आएको थिएन, देखेको थिएन। यो चाहिँ यो ठेबरी भट्टी भन्छौँ हामीले, पोखरी भन्ज्याङ सानो बजारभन्दा माथिपट्टि यस्तो बस्ती रहेछ, मैले देखेको थिएन। तपाईँहरूलाई पनि देखाउन पाइयो, मैले पनि देख्न पाइयो। ल हेर्दै गर्नु दर्शकवृन्द। साथीहरू, यता रोड त रोडै हो, रोड चाहिँ तर धेरै प्रयोग नभएको कारणले एक लाइन मात्रै झार नभएको देखिन्छ र अलिकति जोखिमयुक्त नै हुन्छ यस्तो किसिमको बाटोहरू चाहिँ। यो बर्खाको बेलामा कतिखेर चिप्लिन्छ थाहा हुन्न। ए यता पनि निस्किन्छ।
कहिले कहिले तिमी अब यो बाटो आएर उताबाट यता ठाउँ छैन भने यहाँबाट गयो नि हुन्छ है, यहाँबाट गएर ऊ त्यहाँ उता निस्किन्छ।
बाटो थाहा भयो।
हो।
अहिले त यो बाटो ठिक, यो बाटो जान मिल्छ बाइक। दमौलीदेखि केशवटारसम्म चाहिँ 14 किलोमिटर छ दर्शकवृन्द, र ठिन्ने गाउँ हर्कपुरतिर त अब 20-22 किलोमिटरै होला होइन। तर यो रोड चाहिँ तनहुँको एकदमै पुरानो बाई रोडको बाटो, अफ रोडको बाटो हो। तर अहिलेसम्म पनि पिच चाहिँ भएको छैन। लगभग आधी जति चाहिँ हुन लाग्यो होला, आधी जति अझै बाँकी छ। धेरै ठुलो ठुला नेताहरूलाई भोट दिएर जिताएको हामी केशवटारवासीले, एउटै मात्रै पार्टीलाई भन्दिनँ, थुप्रै पार्टीले राज गर्यो हाम्रो केशवटारमा। तैपनि अहिलेसम्म यस्तै स्थिति छ दर्शकवृन्द। खै कहिले हो, वर्षमा 1-2 किलोमिटर मात्रै पिच हुन्छ। झ्याप्पै पिच गरिदिए हुन्थ्यो कुनै नेता आएर भनेको कुनै नेताले चमत्कारी देखाएन यहाँ हाम्रो गाउँतिर चाहिँ। अहिलेको राष्ट्रपति रामचन्द्र पौडेलज्यूलाई त 2 दशकभन्दा बढी चाहिँ हाम्रो केशवटारवासीले भोट दिएर जिताइयो। भोट दिँदा दिँदा छाला खुइल्यो होला, तर यो बाटोलाई कालो पत्रले पुर्दिएन दर्शकवृन्द। केशवटारको बाटोमा केही ख्यास दिनु भएन उहाँले दर्शकवृन्द। उहाँ काङ्ग्रेसबाट हुनुहुन्थ्यो, सबैलाई जानकारी भएकै कुरा। दौरा सुरुवाल फर्काएर देखाइदिनु भयो केशवटारवासीलाई। त्यसपछि आउनुभयो फेरि 5 वर्ष मजाले राज गर्नुभयो। किसान श्रेष्ठ एमालेबाट हुनुहुन्थ्यो, उहाँले पनि केही गरिदिनु भएन दर्शकवृन्द। रोड पिच गरिदिन्छु भन्ने आश्वासन मात्रै दिन्छन्, त्यसपछि दौरा सुरुवाल फर्काएर देखाएर भाग दिन्छन् अर्कै ठाउँतिर। किसान श्रेष्ठले पनि केही गरिदिनु भएन। त्यसपछि अहिले हुनुहुन्छ दर्शकवृन्द, अहिलेकै एकदमै नयाँ पार्टी, स्वतन्त्र पार्टीको, घन्टी पार्टीको स्वर्णिम वाग्लेज्यू। खोइ त उहाँले नि केही गर्ला जस्तो लागेन। उहाँलाई त झन् मैले एउटा भिडियो पनि बनाइदिएको छु। गाउँतिर बिहे हुँदाखेरि भोट माग्दै आउनुभएको थियो। हाम्रो गाउँको आमाहरूले पनि लो सब अरू कसैले केही गरेन, यो घन्टीले नयाँले गर्छ भनेर पुरा भोट मागेको एउटा भिडियो छुट्टै एक्स्ट्रा राखिदिएको थिएँ मैले। हाम्रो गाउँतिरको आमासमाहरूले चिच्याइ चिच्याइ गीत गाइदिनु भएको थियो। खोइ त हो, केही गरेन उहाँले पनि, सुनसानै छ उहाँ, झन् बेपत्तै हुनुभयो क्या हो यार। खोइ त हो, यस्तै छ हौ हाम्रो केशवटारको बाटो, बिजोग छ। यस्तै बर्खाको बेलामा बनाएको जस्तो गर्छ 1-1.5 किलोमिटर। केशवटारसम्म पुग्नलाई त 10 वर्षै लाग्छ जस्तो लाग्यो दर्शकवृन्द, पिच हुनलाई त। आमा, ओर्लिम?
ओर्लो। तिमी जाऊ कता।
ल दर्शकवृन्द, ओर्लिनु पऱ्यो यहाँ चाहिँ। आमामा।
ल्यायो ल्यायो केटाले।
यहाँ पुरै बगाएको छ यार।
यस्तो हुँदा नि मिल्छ।
हँ? हँ?
एकछिन बस है। यतापट्टि ऊ हुँदा नि मिल्छ।
के अरे?
यतापट्टि हुँदा नि मिल्छ। यस्तो ठाडो हुन्छ भिडियो।
ए, पछि रोटेट गर्ने।
ए।
ल साथीहरू, हामी चाहिँ अहिले पिचको बाटो आइपुगेका छौँ। घरि पिच घरि कच्ची बाटो छ केशवटार जाने बाटो चाहिँ।
कुकुर त डराउँदै नडराउनु भयो यार। कुकुर त तिमी आज आएको ठिक गऱ्यो के, भोलिसम्म नि खै आकाश खुल्ला छैन के अरे?
के अरे बाबु?
आकाश खुल्ला जस्तो छैन के? यस्तो पिकअप नदिएको यार, यस्तो पिकअपै नदिएको के।
भयो क्या?
बाटोमा।
ज्याकेट लाउने हो? ज्याकेट लाउने हो?
पर्दैन।
ल्याएन र? ल्याएर लगायो लगाऊ न।
होइन, के अरे उस तिम्रो पछाडि बसिरहेको छु नि त। ल है दर्शकवृन्द, यता चाहिँ भर्खरै पिच भएर सकेको, 1-1.5 किलोमिटर कति पिच भएको थियो। यता रहेछ नि पिच गरेर सकेको।
अलि उतैबाट हो नि, अलि उतैबाट हो नि।
यता उसबाट कति किलोमिटर हो?
के अरे?
कति किलोमिटर हो के पिच गरेको? यता के यता यो खत्याङमा
दुई होला, दुई कि साढे एक।
यहाँसम्म होइन त?
कति थियो र अघि?
है जाउँ त, त्यहाँ थाहा हुन्न कि
ए मलाई बिग्रिएर क्या अरे यार। यो त कति होला?
टाढाको बाटो पो हो।
86 भनेर ल्याएको त 87 देखाएको क्या 1 किलोमिटर। ल राजा हो, पिच कट्यो।
अहिले तल ढुङ्गा राखेको थियो नि, त्यता चाहिँ के गर्नु लाग्यो नि?
अब त्यता पिच गर्नु लाग्यो हो।
ए त्यहाँ ठ्याक्कै अलिकति बाँकी छ नि त है।
बाजे मन
आमा दर्शक भाइ अब आयो केटाले मेरो जुत्ता डुबाउँछ कि?
बाटोमा यार तिनको नयाँ बाइक फाटेको मान्छे हो यार। वाह कति रमाइलो हो, कति रमाइलो हो यार।
आमामा ल अरे बिपीवटा कुन ज्याकेट लाऊ भने तिम्रो यो तिम्रो फुकालेर?
त्यहाँ होइन तेरो आफ्नो छैन,
ए छैन,
प्लास्टिक लगाउ न जाडो भयो फाट्दैन लागेन होला।
होइन जाडो भएको छैन, हात मात्रै अलिअलि जाडो भएको, छाती तिम्रोले रोकेको छ नि त। यहाँ टाँसिएको जस्तो लागेर तिमीलाई जाडो भयो कि भन्ने फिल भएको होइन?
के गर्नु हो है, अवधारणै छैन, यसको बेस लाइनै छैन। अब न पक्की नली ठुलो भन्ने नै छैन नि कहाँबाट, अनि भत्किन त नि होइन
हिजो बन्दी जस्तो लाग्थ्यो, म फेरि उर्दीबाट थाकेर आएको जस्तो लाग्यो। भर्खरै उर्दीबाट आएको भन्थ्यो, थकाली होला जस्तो लागेर
लास्ट थाहा सुत्यो थियो म। अब जहाँ बाइकमा नगएको हिँडेर गएको, अनि हिँडेर आएको, अनि विशाल मुजीले चिया खोजिदिउँ भनेर फेरि चिया खोज्ने भनेर फेरि बन बन पस्यो, झन् थाक्यो।
हिँडेर आएको नि।
हाम्रो फेरि अध्यक्ष रहेछ उर्दीको समूहको 45 जना समूहको।
ए उर्दीको
अनि गएपछि त म छोरा हो, अनि हाजिर कति हाजिर गर्ने, कहिले अब फेरि उठिराख्ने, अरे त्यस्तो नि। अनि आफूलाई के थाहा होइन, ल ल ल के के गर्ने भन्नु भन्यो। अनि होइन यहाँबाट अब आज त पानी दुःख छैन नि त, अनि पानी दुःख नभयो भने त उर्दी नगर्ने होइन गर्ने हो। अनि यो फेरि के रहेछ भने यो उर्दीको नियम चाहिँ अब उर्दी गऱ्यो नि, अब एउटा त झुकेर फ्याट अब आएन भने, एउटा दुईजना त आएन भने कति भयो? 500 रुपियाँ, 250 रहेछ क्या।
अरूको त 500 हुन्छ।
अनि 250 रहेछ ड्याममा।
मैले त बवाल कुरो पो लागेको रहेछ यार।
कुहिरो छ त अझै यो त कुहिरो त के होइन, आँखै देखेन नि, यस्तो कुहिरो लाग्छ नि।
चिसो चिसो ज्यान बनायो अहिले त यार।
अझै मुनि फुट्यायो, अझै मुनि फुट्याएको। छातीमा मेरो यो छोटो भए त कम्मरमा खुर्पेट सोधरा मलाई।
आमामा काल्सा कुल्सीमा कराएको यार।
कराछ नि सबतिर। हार त पछाडिको उतापट्टिको सानो खोल्सा पनि स्वा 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 गरे क्या, कहिले पनि पानी नभएको ठाउँमा हाँसो लाएर आएर त्यो त एकछिन सुनेको चाहिँ के कराछ त्यो यता मिन्जय त बिचरा एक महिना हिँड्न रहेछ यार।
त्यही त। मात्रै छ।
ल दाजु यहाँ सुसु गरेर एकछिन पिसाब सिसाब फेरेर गफसफ गरेर बसौँ ल, 5-10 मिनट अनि जाउँला। ल
ल हामी चाहिँ अहिले यो बेनकोट भन्ज्याङभन्दा थोरै यतापट्टिको चौतारोमा,
म त फेरि राति पनि चस्मा लाउँछु नि, थाहा होला नि।
यतापट्टि एउटा चौतारो, यतापट्टि एउटा चौतारो। बाँदर हो? आमामा यो कुन खोला रे तलतिर? अर्चाले खोला हो। यति पानी परेको थियो कि दर्शक पनि। यतापट्टि मुनि सानो खोला छ, त्यो पनि कस्तो कराएको खोला कराएको सुन्छ दर्शक पनि।
ए छिटो बन्द गर्ने यार, सुअर लाग्यो जे,
हँ ए ल ल ल गर्नु त।
सुअर लाग्यो जे। कस्तो अनि
ल भाइले अघि कुकुरले लखटेको ठाउँतिर चुइङ्गम अर्को दियो भने कहाँ एउटा मात्रै दिइरहे।
धेरै झऱ्यो गोरु देखा
अहिले चाहिँ जाडो जाडो जस्तो लागेर प्लास्टिक लगाएको मैले।
बाटो खराब छ
आमामा दर्शकबिन
देखिया
यतापट्टि सेतो पिरो बसेको छ यतापट्टि साइडमा। बाटो यस्तै छ दर्शकबिन। आमा यसले हिलोबाट ल्यायो भुलुलुलुलाई। त झन् चिप्लो होला यार,
आँखै देख्दैन हेर्नु न कुहिरो।
कुहिरो लाग्यो नि त दर्शकबिन, एकदमै कुहिरो लागेको अवस्था छ अहिले चाहिँ। चस्मा फुकाले हाम्रो फल भाइले।
डेन्जर हो यार।
दर्शकबिन यता कुनुङको डाँडा, त्योभन्दा मुनि चाहिँ पुरै कुहिरोले ढाकेर ढकमक्कै छ सेतो कपास जस्तो। यतापट्टि चाहिँ छाब्दीबाराई मन्दिर पर्छ मुनि।
ऊ त्यो देखिरहेको अलिअलि बत्ती बलेको चाहिँ बेलभन्ज्याङ बजार। चारतिर झ्याँकिरी पनि कराइरहेछ।
यहाँ के हेर्न अब
बाटो यस्तो छ यार, कताबाट लाने भनेर भाइ कन्फ्युज छ। पुरै कुहिरोले सेतो छ दर्शक पनि, केही देखाएको छैन। अघि देखेको कुलुङको डाँडा पनि बिस्तारै थोरै थोरै मात्रै देखिरहेछ, मधुरो। त्यो चौतारो दर्शक पनि बेलभन्ज्याङको चौतारो आइपुगेको छ। यही यो चौतारो 4 लाख बजेटमा, सरकारी बजेटमा 4 लाखमा यो ढुङ्गा पेटी हालेको। छप्ती जाने यताबाट दर्शकबिन, यतापट्टिबाट छ। अहिले चाहिँ हामी
बेलभन्ज्याङ बजार लु डोङ्रो छ यहाँ। राम्रोसँग खिच्छ, राम्रोसँग है। एउटा आज पनि हालेर होला। खोइ।
ओर्लिनु पर्छ। ओहो,
कति जाने हो त यहाँबाट?
ओर्लिने हो?
पर्दैन होला। ओर्लिनु भन्दा पनि कहाँ कति जाने हो त?
ऊ यहीँबाट लगेको थिएन अरू।
झर।
म ओर्लेको दर्शकबिन, यहाँ लिगै छैन यहाँ। ऊ यहाँबाट ल्या। सक्छ?
झर होला नि।
ऊ अरू त ओर्लिरहेको छ नि त।
बिचरा।
दर्शकबिन अँध्यारो लग्यो भाइ, लग्यो लग्यो।
बाटो यस्तो छ यार। झर झर राजकुमार। झर्नु पर्यो क्या हो? चिन्नुभयो मलाई? नमस्कार।
सुवाले
पर्छ।
ए
ओए मोटरसाइकल चाहिँ तँ एक्लैलाई मात्रै धान्ने जस्तो छ।
ओ भाइ साहब के छ हौ?
अनि एक्लै मात्रै धान्छ, अनि छ्यामालाई पनि लिएर हिँडेको रहेछ।
मेरो भाइ पो रहेछ यार,
अनि
हाम्रो उस्मान भाइ रहेछ क्या। बाटो नजानेर ओह्रालेको नानीलाई ल गयो ल। यताबाट छप्ती जाने बाटो, छप्ती जाने बाटो यताबाट।
हाम्रो त यसो मुल्को लगायो त, डल्लै मुल्को लगायो।
गाडी यहाँ आएको।
रोकेर साइड दिनुपर्ने भयो। घुम्तीमा परेर। ल हेर खोला कराएको, आमामा यता नि खोला कराएको, खोलाकै दिन छ दर्शकबिन, सानो सानो खोल्सा खोल्सीकै दिन छ, सधैँभरि सुनसान रहने यो। यहाँ त ठिकै रहेछ। ल है दर्शकबिन, अब हाम्रो केशबटार बजार आइपुग्यो। केशबटार बजार सरर देखाउँछु। केही देख्दैन अन्धकार यार।
हो र। आँखै देखेन हौ त्यो, आँखै देखेन।
हँ? आँखा देख्छ ल, मोबाइल देखेन, मोबाइल किन देख्नु पऱ्यो।
भन्न हेर्नै सकेन।
ल दर्शकबिन, फल भाइ चाहिँ मलाई दमौलीसम्म लिन आइदियो र फल भाइको घर अगाडि आइपुगिसकेका छौँ। ल thank you, thank you भाइ।
के साह्रो
के लजाइरहेको मोबाइल देखेर?
होइन हौ, यो टल्केर हो के, टल्क्यो के लाग्छ, आँखै पऱ्यो कि।
तिम्रो नि यही त हो नि मोबाइल। ल thank you है, Thank you है।
Thank you.
ल गएँ ल।
ल
अब यहाँबाट चाहिँ म आफै चलाएर जान्छु।
हस्।
ल बाई। ल है साथीहरू, म घरमा आइपुगिसकेको छु। अब खाना खाएर आराम गर्छु, सुत्छु। तपाईँहरू पनि सुत्नु होला आरामले है। शुभरात्रि।